संसदको पहिलो दल नेपाली कांग्रेसभित्र 15औं महाधिवेशनको चर्चा सुरु हुन लागेको एक वर्ष बढी भइसक्यो। महाधिवेशनको मिति निश्चित नभए पनि नेताहरू त्यसका लागि आआफ्नै तयारीमा पनि देखिरहेका छन्। तर अझैसम्म सबै जिल्लामा क्रियाशील सदस्यताको काम सकिएको छैन। केही जिल्लामा त क्रियाशील सदस्यताको विवाद समाधानतर्फ उन्मुख हुनुको साटो थप जटिल बन्दै गएको छ। तर नेताहरू भने महाधिवेशन समयमा हुने ठोकुवा गर्न छाडेका छैनन्। सभापति शेरबहादुर देउवा महाधिवेशनको विषयलाई लिएर मौन बस्दा संस्थापन समूह आफै अलमलमा परेको छ भने इतर समूह महाधिवेशनको मिति छिटो घोषणा गर्नुपर्ने पक्षमा देखिन्छ। देउवा समूहमा अबको सभापतिको उम्मेद्वार को भन्ने टुङ्गो लाग्न सकेको छैन। स्वयं देउवाले पनि आफ्नो उत्तराधिकारी कसलाई बनाउने भन्दा पनि पत्नी समेत रहेकी नेत्री आरजु राणा देउवालाई कहाँ स्थापित गर्ने भन्नेमा तल्लीन देखिन्छन्। यद्यपि देउवा समूहलाई साथ दिँदै आएका शीर्ष नेताहरूले समय समयमा समूहगत छलफल भने गर्दै आएका छन्। अर्कोतर्फ इतर समूहमा पनि महाधिवेशनको रस्साकस्सी राम्रैसँग देखिएको छ। इतर समूहको नेतृत्व गरेका डाक्टर शेखर कोइराला र गगन थापा पनि आगामी सभापति बन्ने दौडमा लागेका छन्। संस्थापन समूहभन्दा इतर समूहलाई महाधिवेशनको तयारीले धेरै छोएको देखिन्छ। तर महाधिवेशनको मिति तय नहुँदा भने उनीहरू आफै अलमलमा पर्ने गरेका छन्। यद्यपि महामन्त्री समेत रहेका गगन थापाले आगामी 83 को मक्सिर अगाडि महाधिवेशन गर्ने दावी गरेका छन्। 84 सालको आम निर्वाचनपछि महाधिवेशन हुन्छ कि भन्ने आशंका भए पनि त्यो भ्रमबाट बाहिर निस्किन आग्रह गरेका गगनले महाधिवेशन सार्न नेपाली कांग्रेस पार्टीले आफूले चाहेर मात्रै नहुने भन्दै अदालती समस्या हुने पनि बताएका छन्। 2083 को मक्सिरभन्दा पछाडि पुर्याएमा त्यसले स्थानीय निर्वाचनलाई प्रभावित पार्ने भएकाले अगाडि नै हुने उनको दावी समेत छ। यद्यपि त्यसका लागि छिटो क्रियाशील सदस्यताको विवाद सक्नुपर्नेमा उनको जोड छ।
जसरी एमाले र माओवादी मिलेर नेकपा बनाए नि, कांग्रेस अर्को पार्टीसँग मिलेर नयाँ बनाउने भए पाइन्छ, कांग्रेसमा अर्को पार्टी विलय गराएर पाइँदैन। त्यसैले अधिवेशनको बारेमा कोही पनि कन्फ्युजनमा नरहनु होला। हामीसँग लास्ट डेट भनेको 83 को मङ्सिर हो, त्यहाँसम्म पुर्याउनु हुन्न। त्यसले हाम्रो स्थानीय चुनावलाई प्रभावित गर्छ। सकेसम्म अगाडि तान्नुपर्छ। तपाईँहरूले जति छिटो क्रियाशील सकाइदिनुहुन्छ त्यति छिटो हामी अधिवेशनमा लिएर जान सक्छौँ। यति गऱ्यौँ भने हामी 84 को चुनावभन्दा अगाडि पार्टीको हाम्रो मसिनरी ठिकठाक हुन्छ र हामी 84 को चुनावको लागि तयार हुन्छौँ।
साथै महामन्त्री थापाले भातृ संस्थाहरूको अधिवेशन गर्न नसक्दा समस्या भइरहेको पनि बताएका छन्। नेवी संघ, तरुण दल, महिला संघलाई अधिवेशन गर्छु भने मात्रै पार्टीले पूर्ण सहयोग गर्ने समेत उनको भनाइ छ। पार्टीले नै जिम्मा लिएर भातृ संगठनको अधिवेशन सम्पन्न गरेर पार्टी महाधिवेशनमा जुट्नुपर्नेमा समेत गगनले जोड दिएका छन्। साथै महामन्त्री गगनले सबै क्रियाशील सदस्यबाट प्रत्यक्ष रूपमा सभापति छान्ने व्यवस्था गरे पार्टीमा गुटबन्दी अन्त्य हुने पनि बताएका छन्। अहिले नेपाली कांग्रेसमा 8,66,000 क्रियाशील सदस्य रहेको भन्दै उनले क्रियाशील सबै सदस्यबाट कांग्रेसको सभापति छान्ने व्यवस्था गर्न सक्नुपर्नेमा समेत जोड दिएका छन्।
कम्तीमा पनि के गर्नु भने पार्टीको कार्यकर्ता बलियो बनाउने, उम्मेदवार छान्नेको लागि तलको कमिटीहरू बलियो हुने यी ठाउँहरूमा हामीले काम गर्नुपर्नेछ। यो बिचमा हामीले भातृ संस्थाको अधिवेशनहरू गर्न सकिरहेका छैनौँ। हामीलाई नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घले एकदम धेरै दुःख दियो। हामीलाई सुख दिनुपर्ने भातृ संस्थाहरूले यति धेरै दुःख दिएका छन् कि पार्टी के अरे कमिटी बनायो गर्दैनन्, म्याद थपिदियो गर्दैनन्, सबै दोष हाम्रो टाउकोमा छ।
यसरी विधान त 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार समेत बन्न नपाउने देउवाले 84 को आम चुनावपछि महाधिवेशन गराउने मुडमा रहेको कांग्रेसकै नेताहरू बताउने गरेका छन्। यसरी महाधिवेशनको मितिले नै अलमलमा परेको कांग्रेसले यसलाई कसरी व्यवस्थापन गर्छ र कसरी नेताहरू एकजुट भएर महाधिवेशनको मिति तय गर्छन् त्यो भने हेर्न बाँकी नै छ।